सबैमा नमस्ते। आज पनि न्यु भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज चाहिँ म टक्क धुलाबारीदेखि टक्कसँगले बिर्तामोडसम्मको यात्रामा छु। आज चाहिँ मेरो दोस्तहरू कोही पनि छैन, म एक्लै छु यहाँ सिङ्गल। बसमा पनि एकदमसँगले पानी परेर मान्छे कोही पनि छैन, पुरै बस खाली छ। यहाँ देख्न सक्नुहुन्छ, पुरै बस खाली छ। पानी परेर एकदम मान्छे कोही पनि छैन। यहाँ गुरुजीले बबाल गाना बजाइराख्नु भएको छ, एकदम गाना सुन्दै म एकदमसँगले जाँदैछु। देख्नु सक्नुहुन्छ ताराले श्री पाथिभरा मन्दिर। आज आइतबारको दिन एकदम भिडभाड जस्तो छ, यहाँ देख्न सक्नुहुन्छ। बाटो एकदम बिग्रेको छ अहिले, पानी परेर पुरै कच्ची भएको छ। एकदम बाटो बनाएको बनाइ छ यहाँ है। टक्क हेर्नुहोस्, एकदम हरियाली दृश्यहरू, बवाल दृश्यहरू, गाना एकदम बवाल गाना बजिरहेछ एकदमसँगले। यहाँ चाहिँ एकजना चढ्दै हुनुहुन्छ, बल्ल दुईजना भयो है हाम्रो गाडीमा। आज पानी परेर एकदमसँगले गाडीमा मान्छे नै छैन, एकदम सुनसान छ। सधैँ पुरै भरिने गाडी आज एकदम खाली छ, यहाँ देख्न सक्नुहुन्छ पुरै खाली। आज चाहिँ म तपाईँहरूलाई बिर्तामोडसम्म पुग्दाखेरिको एकदम हरियाली दृश्य देखाउँदै लानेछु। यहाँ देख्न सक्नुहुन्छ एकदम बवाल हरियाली दृश्यहरू छ। टक्क अब चाहिँ बुटारी आउन लागेछ। म तपाईँहरूलाई यस्तै यस्तै हरियाली दृश्य देखाउँदै देखाउँदै लाँदैछु। कृपया भिडियो छोडेर कतै पनि नजानुहोला। एकदमसँगले हेरौँ है त हरियाली दृश्य एकदमसँगले। टक्क यो चाहिँ बुटाबारी हो, यहाँ देख्न सक्नुहुन्छ। यहाँ एकदम रमाइलो ठाउँ छ बुटाबारी। हाम्रो गुरुजीले यहाँ रोक्न खोज्दै हुनुहुन्छ, तर मान्छे एकजना पनि रहेनछ। रोक्नुहुन्छ कि है, एकजना दिदी यहाँ चढ्नुभयो है, एकजना दिदी आउनुभयो यहाँ।
मोडसम्ममा पनि एकदम मान्छेहरू कोही पनि छैन बसमा, एकदम खाली बस छ। गुरुजीहरूलाई पनि एकदम गाह्रो छ। धुलाबारीदेखि टक्क बिर्तामोडसम्ममा पनि मान्छे देख्न सक्नुहुन्छ, पुरै बस खाली छ। जम्मा 3जना 4जना मान्छे यस्तो यस्तो छ है त गाइस। यहाँ देख्न सक्नुहुन्छ बिर्तामोडको दृश्य। अहिलेको एकदम घाम लागेको छैन, पुरै मौसम शीतल शीतल छ। टक्क लाएर अब म पनि ओर्लिने बेला हुन लाग्यो। अब टक्क मारी गएर हाङ्गुक एकदम मजाले दिने हो अनि घर जाने हो। आज चाहिँ बब्बाल तयारी गरेर गएको छु है। अब कतिवटा मिल्छ। ल है त गाइस, अब नेक्स्ट भिडियोमा फेरि भेटौँला। Bye bye.